नमस्कार दर्शकवृन्द, आज तपाईलाई मैले प्युठान जिल्ला निकै दुर्घटना हुने ठाउँले तपाईहरूले चिन्ने गर्नुभएको छ, वास्तविकता के हो त भनेर आज पार्ट 1 मा प्युठानको सबैभन्दा प्युठान जिल्ला पुग्दाखेरि सबैभन्दा खतरनाक बाटो भनेर चित्रित गरिएको बाटो तपाईहरूलाई देखाउन गइरहेको छु। म तपाईहरूलाई यसपटक प्युठानको सदरमुकाम तर्फबाट फर्कँदा चकचके भन्ने ठाउँबाट तपाईहरूलाई बाटो कस्तो अवस्थामा छ भनेर देखाउन गइरहेको छु। यो माण्डवी नदीको पुल हो। अब हामी यहाँबाट दायाँतर्फ बाटो मोड्यौँ भने भिङ्री हुँदै स्वर्गद्वारी पनि जान सकिन्छ र भिङ्री हुँदै रोल्पा जाने बाटो पनि यही हो। तपाईहरू हेर्नुभएको यो बाटो पिच गरिएको छ। सोचे जस्तो जो समाचारमा आए जस्तो खतरनाक चाहिँ देखिएको छैन। तपाईँ पनि यो महसुस गर्न सक्नुहुन्छ, किनकि पहाडी मार्गहरू साँगुरा हुन्छन्। निकै खतरनाक बाटोहरू भएको पनि मैले नदेखेको होइन, तर प्युठान जिल्ला त्यस्तो खतरनाक मलाई चाहिँ लागेन। तपाईँ हेर्ने गर्नुहोस्, यो सबभन्दा खतरनाक बाटोको एक पार्ट आज तपाईहरूलाई देखाउन गइरहेको छु। हामी देवीस्थान पुग्नु, चकचकेदेखि देवीस्थान पुग्नुभन्दा अगाडि थोरै यो ठाउँ पनि खतरनाक मानिन्छ, तर बाटोको हिसाबले होइन। बाटोमा सवारी साधनको मात्रा निकै कम भएकोले यहाँ मानिसहरूले धेरै गतिमा कुदाउनेको कारण पनि एउटा दुर्घटनाको कारण बनेको छ। त्यसमा पनि बस व्यवसायी सङ्घहरूले त पुराना थोत्रा गाडीहरू यस रुटमा प्रयोग गरिदिएर पनि दुर्घटना हुने गरेको छ। त्यसमा चालकहरूको पनि त्यतिकै व्यवस्था देखिन्छ र अब अहिले त मदिरा पिउन निषेध गरिएको छ, नत्र मदिराको कारण पनि दुर्घटना हुने गरेको हामी सहजै अनुमान मात्र होइन, जानकारी पनि पाएका छौँ। यो हामी यो एक ठाउँको खतरनाक बाटो तपाईँहरूलाई देखाइसक्यौँ। अब हामी देवीस्थान भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। यो देवीस्थान पहिला पैदल यात्रा गर्दा निकै चहल पहल हुने ठाउँ, प्युठानको एउटा ठाउँमध्ये यो देवीस्थान पनि हो। यो देवीस्थान आइपुग्यो र यो सानो बजार छ। भन्नुपर्दा पहिलेभन्दा यो अरू बढेको छैन कि यो अरू घट्दो पो देखिन्छ। यहाँ पनि ट्राफिकहरू बस्ने व्यवस्था गरिएको छ। हामीले समाचारमा भएभन्दा बढी दुर्घटना हुने जिल्लाको अग्रपङ्क्तिमै लिएर जाने हिसाबले समाचारहरू हामीले पढेका थियौँ, तर मैले यो हेर्दै गर्दा त्यस्तो लागेन। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यो सबै पिच बाटो नै छ। सबै दर्शक महानुभावलाई जानकारी होस् भन्ने उद्देश्यले मैले यसपालि तपाईहरुलाई तीनवटा पार्ट गरेर प्युठान जाँदाखेरि सबभन्दा दुर्घटना हुने क्षेत्रहरूलाई देखाउने प्रयास गरिरहेको छु। त्यसमध्ये यो पहिलो भाग हो। हामी सिमलचौरतर्फ पुगिसकेका छौँ। बाटोमा धेरै सवारी साधन नकुदेको हुनाले यहाँ मोटरसाइकल, बसहरू, ट्रकहरू, जीपहरू निकै द्रुत गतिमा कुदाएको हामीले देख्न सक्छौँ। त्यसैको परिणाम, त्यो द्रुत गतिको परिणाम भर्खरै तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि एकजना बटुवालाई मोटरसाइकलले ठक्कर दिएपछि यहाँका स्थानीय जम्मा भएर त्यस मोटरसाइकलवालालाई खोज्नको लागि दबाब दिएपछि प्रहरीले आफ्नो सक्रियता देखाएको छ। यो एउटा तत्कालै तपाईलाई देखाउनको लागि एउटा राम्रो टिप्सको रूपमा पनि हुन सक्छ। किनभने बाटो त देख्नुभयो, बाटो भने जसरी जति हल्ला भए जसरी अप्ठ्यारो देखिएन। पिच बाटो छ, खाली बाटो छ। त्यसमा खाली बाटो भएपछि अहिलेका युवाहरूलाई त्यो कुदाउँदा उहाँहरूलाई आउने जोस, त्यो जोसका कारण पनि यो यस्ता घटनाहरू घट्ने गर्छन्। र त्यस भावनाले हामी जहाँ कतै जान्छौँ भने त्यस्तो खतरनाक यात्रा नगर्दा राम्रो। हामी त्यसरी खतरनाक हिसाबले कुदाउन थाल्यौँ भने हाम्रै आफ्नै ज्यानको क्षति हुन सक्छ, अर्कोको ज्यान पनि क्षति हुन सक्छ।
यो बाटो निकै खतरनाक भनेर चिनिने देवीस्थानदेखि बड्डाँडासम्मको भागलाई मानिन्छ र अहिलेसम्म जति पनि ठुला ठुला दुर्घटनाहरू भएका छन् यसैको बिचमा भइरहेका छन्। हामी थक्लेनी भन्ने ठाउँ नजिक आइपुगेका छौँ। यहाँसम्म तपाईँ जो कसैले हेर्दै हुनुहुन्छ भने तपाईँले सोचे अनुसारको खतरा त देख्नु भएन होला नि, कि देख्नुभयो भने तपाईँ यसमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई मैले सकेसम्म अर्को एपिसोडमा सकेँ भने त्यसको पनि जानकारी दिन पो सक्छु कि। यसै बाटो भएर रोल्पाको लागि पनि यात्रुवाहक bus, truck, jeep, car, motorcycle आदि गाडीहरू हिँड्ने गर्छन्। हामी यो मोतीपुरतर्फ पुगिसकेका छौँ। सोचे अनुसार भन्दा पनि कम खतरा महसुस मैले गरेँ। सबैले त्यो गर्न नसक्ला, किनकि म धेरैवटा नेपालका लगभग 60 जिल्ला म घुमिसकेको छु। निकै कहाली लाग्दा बाटाहरू देखेको छु, त्यसैमा म यात्रा पनि गरेको छु। कतिपय ठाउँमा म झुन्डिएर यात्रा गर्नु पर्यो, कतिपय ठाउँमा म जीपको बसको छतमा पनि यात्रा गर्नु पर्यो। त्यसो भएको हुनाले पनि मलाई यो खतरा नलाग्न सक्छ। जो अलि सुगम ठाउँमा बस्नुहुन्छ उहाँहरूको लागि यो बाटो पनि खतरा लाग्न सक्छ। तर यो दुई लेनको बाटोमा गति सीमित गरिएन भने आफ्नो क्षति त छँदैछ, त्यति क्षति हुने सम्भावना पनि त्यति नै छ।
अरूलाई पनि त्यति नै खतरा हुन सक्छ। त्यसो भए हुनाले हामी गति सीमित गरौँ, नियमसँग चलाउँ। हाम्रो यो मोतीपुर भर्खर पुग्यौँ हामी। हाम्रो यात्रा सहज हुनको लागि हामी सहज रूपमा नआत्तिएर, नहडबडाएर, नथाकेर हामी आराम गर्दै अनिदो नभएर कम्पिटिसन नगरेर हामी यात्रा गऱ्यौँ भने हाम्रो यात्रा पुरा हुन सक्छ। हाम्रो यो भिडियो हेरेर जो कोही पनि प्युठान जाँदै हुनुहुन्छ भने यति सबै तपाईँ सम्झिएर तपाईँको यात्रा सफल पार्नुहोस् भन्ने म कामना गर्दछु। तपाईँहरूलाई आज मैले यो देखाएको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। मैले सोचे अनुसारको खतरा त देखिनँ नि दर्शकवृन्द, त्यस भावनाले मैले त्यसै अनुसार तपाईँहरूलाई यो जानकारी दिन खोजेको हुँ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। अर्को एपिसोड हेर्न नभुल्नुहोला।